नमस्कार, म मदन सुन्दर श्रेष्ठ, मध्यपुर थिमी नगरपालिकाको प्रमुख। अहिले 2078 सालको बडा दशैं यो हामी आँगनमै आइसकेको छ। गत वर्ष पनि कोभिडको कारणले गर्दाखेरि दशैं मनाउन पाइएको थिएन। यो वर्ष कोभिड अलि ओह्रालो लागेको देखिएको छ। यसको आधारमा चाडबाडहरू मनाउने तर्खर सुरु भएको छ। 2 वर्ष पछाडि मनाउने दशैं भएको कारणले गर्दाखेरि हर्षोल्लासपूर्ण रूपमा नै मनाउनको लागि अनुरोध गर्दछु। तर अहिले पनि कोभिडको महामारीको जोखिम हटिसकेको छैन। त्यस कारणले गर्दाखेरि सचेतनापूर्वक र सतर्कतापूर्वक दशैं मनाउनको लागि अनुरोध गर्न चाहन्छु। अहिले दशैंमा भिडभाड त हुने नै भयो, बजार व्यवसाय भिडभाडमा जाने भइहाल्यो, मान्यजनबाट टिकाटालो गर्ने भइहाल्यो, सानालाई टिका लगाउने आशीर्वाद दिने कुरा रह्यो। यो सबै कुरा गर्दाखेरि हामीले चाहँदा पनि सामाजिक दूरीहरू कायम रहन जाँदैन। त्यसो भएको कारणले गर्दाखेरि कोभिडको जोखिमलाई कम गर्नको लागि हामीले मास्कलाई चाहिँ अनिवार्य रूपमा प्रयोग गरौँ। मास्कलाई पनि एकदम उपयुक्त रूपमा मास्क लगाउँ। के थाहा तपाईँ हामी नै पनि कोरोनाबाट सङ्क्रमित भएका हुन सक्छौँ अथवा चाहिँ अरू पाहुनाहरू हुन सक्छ। त्यसैले यो सबै क्षतिहरूलाई, यो सबै जोखिमलाई न्यून गर्नको लागि मास्कलाई चाहिँ अनिवार्य रूपमा र राम्रोसँग प्रयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मास्क सबैभन्दा सहज र उपयुक्त विकल्पको रूपमा रहेको छ। कोरोना लागिहाल्यो भने परिवारजनै हामी हस्पिटल जानुपर्ने, आइसोलेसनमा बस्नुपर्ने, यी सबै समस्याहरू त रहन्छन्। त्यसैले यी सबैको जोखिम न्यूनीकरण गर्नलाई चाहिँ अन्तिम उपाय र सरल उपाय भनेको मास्क नै हो। त्यसैले मास्कलाई चाहिँ अनिवार्य रूपमा प्रयोग गरौँ। कतै भिडभाडमा जाँदाखेरि पनि हामी मास्कलाई नखोलौँ, अरूलाई पनि मास्क लगाउनको लागि प्रेरित गरौँ। मास्क र दशैंलाई चाहिँ समन्वयात्मक रूपमा सँगसँगै लिएर जानको लागि म हार्दिक अनुरोध गर्दछु।